750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजना बनाउनका लागि सरकारले भारतको सबैभन्दा ठूलो कम्पनी एनएसपीसीसँग सम्झौता गरेको छ। वर्षौंसँग पनि नाम मात्रै उच्चारण गरिँदै आएको यो परियोजनाले बल्ल आएर सार्थकता पाएको भनिए तापनि नागरिक भने अझै बन्नेमा विश्वस्त छैनन्।
सिगास गाउँपालिकाका पूर्व प्रधान पञ्च वीरबहादुर चन्द अहिले 65 वर्षका भए। उनी युवा अवस्थामा हुँदै पश्चिम सेती जलविद्युत परियोजना बन्ने हल्ला चलेको हो। चन्द त्यसबेलाका प्रधान पञ्च भएर पनि होला उनलाई परियोजनाबारे राम्रोसँग जानकारी छ। पश्चिम सेती परियोजना निर्माणका लागि तीन ठूला विदेशी कम्पनी फ्रान्सको सोग्रेह, अस्ट्रेलियाको स्मेक र चिनिया कम्पनी थ्री गर्जेससँग नेपाल सरकारले विभिन्न समय सम्झौता गर्यो। ती कम्पनीले झन्डै 4 दशक बढी बिताए पनि निर्माण भने कसैले सुरु गर्न सकेनन्। तर अहिले फेरि सरकारले भारतीय कम्पनी एनएसपीसीसँग सम्झौता गरेको छ। तर चन्द भारतीय कम्पनीले परियोजना बनाउनेमा विश्वस्त छैनन्।
नेपालीहरूले के हाल्छौँ त्यसमा भनेपछि नेपालीहरूले अलिकता के मिस्याएर चाहिँ नेपाल सरकारले पनि गर्छ भने बन्ला पनि हजुरको, नत्र चाहिँ विदेशीकै यो गरेर यो बन्ला भन्ने मलाई चाहिँ।
सन् 1981तिर सोग्रेहले बैतडीको धुङ्गाटभन्दा 8 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा बाँध नबनाई जलाशय रहित आयोजनाका रूपमा बिजुली निकाल्ने भनेपछि पश्चिम सेती आयोजना पहिलो पटक चर्चामा आएको थियो। पश्चिम सेती सुदूरपश्चिमका नेताहरूका लागि भोट बैंक बनेको छ। आसन्न प्रतिनिधि र प्रदेश सभाका निर्वाचनलाई लक्षित गरेर फेरि पश्चिम सेतीलाई चर्चामा ल्याइएको बुझ्नेहरू पनि प्रशस्तै भेटिन्छन्।
यो पश्चिम सेती बन्ने चाहिँ लक्षण चाहिँ मैले किन देख्दैन भने भारतले चाहिँ यसलाई एकचोटि सम्झौता भइसकेपछि 4 वर्ष अल्झ्याउन मिल्छ, त्यो अल्झ्याउनका लागि मात्रै यो सम्झौता हो भन्ने लाग्छ। मलाई लगभग 32 वर्ष हुन आँटिसक्यो। म सायद यो जन्मिँदाखेरि चाहिँ यो सम्झौता पहिलो सम्झौता भएको हो भन्ने मैले छोटकरीमा बुझेको छु र आजसम्म चाहिँ बन्ने लक्षणहरू देखिया छैन। यो एउटा चुनावी चाहिँ एजेन्डा मात्रै हो।
यो पश्चिम सेती आयोजनाको बारेमा चाहिँ जति बेला सुदूरपश्चिममा पहिलोचोटि पाइलो टेक्दै गर्दा यो चाइनिज कम्पनी थ्री गर्जेसँगको सम्झौता भइसके पछाडि यो सुदूरपश्चिमको धनगढीमा को एउटा बैठकमा म पनि गएको थिएँ। अहिलेसम्म यो योजना जस्ताको तस्तै छ परियोजना। अब यो चुनावको मुखमा आएर एउटा राष्ट्रिय सहमति सबै दलहरूसँगको बसेर राष्ट्रिय सहमति बिना हचुवाको भरमा यसरी यो प्रोपोगान्डाको रूपमा ल्याउनु पनि एउटा शङ्कास्पद नै लाग्दछ।
2 कोरी बढी समयसम्म पनि नबनेपछि पश्चिम सेती भने खेर जाने हो कि भन्ने चिन्ता स्थानीयमा सुरु भएको छ। अधुरै रहेको पश्चिम सेती परियोजनाले विकास निर्माणका अन्य काममा समेत प्रभाव परेको छ। डडेलधुरा, बैतडी, डोटी र बझाङका धेरै ठाउँमा विकास हुन सकेको छैन।
पश्चिम सेती चाहिँ अब बन्छ बन्छ म अब चाहिँ भन्ने धेरै भइसक्यो। हामी चाहिँ अहिले चाहिँ पाँचौँ अब चाहिँ यो पुस्तामा हिँडिरहेका छौँ। अहिलेसम्म चाहिँ बनिएको पनि छैन। अब हामीलाई त अब जबसम्म बन्दैन त्यतिसम्म चाहिँ हाम्रो विश्वास हुँदैन यो चाहिँ मान्छेहरू आउँदैन बन्छ भन्ने आशा चाहिँ।
यो पाँचौँ पटक हो पश्चिम सेतीमा विदेशी कम्पनीको ठेक्का लागेको। 40 वर्षदेखि कोमामा रहेको पश्चिम सेती बन्ने आशमा एउटा पुस्ता नै बित्न लाग्यो, तर बन्ने अझै अत्तो पत्तो छैन। ग्यालेक्सी 4K का लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।